हेलो, स्वागत छ फेरि पनि नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामी विशेष गरी कुरा गर्नेछौँ बीबीएस सेकेन्ड इयरको chapter number 7 service costing. BBS second इयरको final इक्जाममा 5 मार्क्सका लागि एकदमै महत्त्वपूर्ण र इम्पोर्टेन्ट युनिटका रूपमा यो युनिटलाई लिन सकिन्छ। अब यो युनिटको कुरा गर्ने हो भने बीबीएस सेकेन्ड इयरमा विद्यार्थीहरूलाई अलिकति कन्फ्युजन रहेको युनिटको रूपमा नि हामीले देख्न सकिन्छ। विशेष गरी सर्भिस कस्टिङ भनेको के हो त भन्दा कुनै पनि सर्भिस रिलेटेड व्यवसायहरू है, जस्तै transport, hospital, restaurant, hotel, school हैन, यस्ता खालका विभिन्न किसिमका सर्भिस रिलेटेड जति पनि अर्गनाइजेसनहरू छन्, यस्ता अर्गनाइजेसनहरूले आफ्नो सर्भिसको कस्ट डिटरमाइन गर्नका लागि सर्भिस कस्टिङ बनाउन अति आवश्यक हुन्छ है। सर्भिस कस्टिङको मुख्य उद्देश्य के हो त भन्दाखेरि सर्भिस दिँदाखेरि है, कुनै पनि अर्गनाइजेसन जुन सर्भिस रिलेटेड अर्गनाइजेसन हो त्यसले सर्भिस प्रोभाइड गराउँदाखेरि आफूले त्यो सर्भिस प्रोभाइड गराउँदा कस्ट कति लागेको छ भनेर क्यालकुलेट गर्नका लागि चाहिँ सर्भिस कस्टिङ हामीले निर्माण गर्छौँ है त। अब यो अलिकति कन्फ्युजन विद्यार्थीहरूलाई होइन सर यो त साह्रै के हो के हो बुझ्दै बुझिन्न भन्ने जस्ता प्रश्नहरू पनि देखिन्छ। अब यसमा तपाईँले के ख्याल गर्नु पर्यो भने सर्भिस कस्टिङ भनेको विशेष गरी सर्भिस रिलेटेड अर्गनाइजेसनसँग सम्बन्धित रहेछ हैन। यसको फर्मेट त सिमिलर हुन्छ तर त्यो भित्र आउने टर्म्सहरू जस्तै एक्सपेन्सेसका नामहरू चाहिँ अलिकति फरक फरक किसिमका एक्सपेन्सेसका नामहरू हामीले देख्न सकिन्छ र ती एक्सपेन्सेसहरूलाई दिने प्याटर्न पनि अलिकति फरक छ। त्यही भएर हामीले चाहिँ यहाँ तीन किसिमका सर्भिस कस्टिङका तीनटा किसिमका न्युमेरिकल क्वेसनहरू हामीलाई इक्जाममा सोधिरहेको पाइन्छ है। जस्तै ट्रान्सपोर्ट सर्भिस कस्टिङ सबैभन्दा बढी चाहिँ हामीलाई यही नै ट्रान्सपोर्ट सर्भिस कस्टिङ नै सबभन्दा बढी सोधेको छ। अनि हस्पिटल र होटल पनि नसोधेको होइन, सोधेछ, तर यिनीहरू अलि कम सोधेको पाइन्छ। ट्रान्सपोर्ट सर्भिस कस्टिङको कुरा गर्ने हो भने ट्रान्सपोर्टसँग सम्बन्धित एक्सपेन्सेसहरू फरक किसिमका छन् होइन, हस्पिटलसँग सम्बन्धित एक्सपेन्सेसहरू पनि फरक किसिमका छन्, होटल एन्ड रेस्टुरेन्टसँग सम्बन्धित एक्सपेन्सेसहरू पनि फरक किसिमका छन्। हामीले अलिकति जिस्टमा गएर यसका वर्डहरू होइन, योसँग हुने खर्चहरू अनि खर्चलाई पनि हामीले दुई भागमा विभाजन गरिन्छ क्या। जस्तै कस्ट त लाग्यो होइन, अब यी कस्टहरू लाग्दाखेरि केही फिक्स कस्ट लाग्छन्, केही चाहिँ हाम्रा फिक्स कस्टहरू हुन्छन् र केही हाम्रा भेरिएबल कस्टहरू हुन्छन्। यस्ता यी दुई किसिमका कस्टहरू छुट्याउन सक्नुभयो भने यहाँबाट हामीले सजिलैसँग यसको न्युमेरिकल सल्भ गर्न त सकिन्छ होइन। अब फिक्स कस्ट र भेरिएबल कस्ट भनेको के भन्दाखेरि जस्तै के बुझ्नु भन्दा पिरियडिक बेसिसमा कुनै एउटा समयको आधारमा कुनै पनि खर्चलाई डिटरमाइन गर्ने तरिकाले हामीलाई कुनै पनि एक्सपेन्सेस दिएको छ, के को आधारमा, समयको आधारमा है। जस्तै एक महिनाको यति लाग्छ अथवा एक वर्षको यति लाग्छ भनेर तपाईँलाई कुनै पनि एक्सपेन्सेस दिएको छ भने त्यो फिक्स कस्ट हो। तर पर युनिटका आधारमा, किलोमिटरका आधारमा है, कस्टमर बेसिसको रूपमा चाहिँ यदि कुनै पनि एक्सपेन्सेसलाई एक्सपान्ड गर्न सकिन्छ भने त्यो फेरि भेरिएबल कस्ट हो। त्यस्ता खर्चहरू जुन खर्चलाई तपाईँले समयको आधारमा, पिरियडको आधारमा तिर्नुपर्ने हुन्छ अथवा त्यस्ता कस्टहरू जसलाई चाहिँ तपाईँले समयको आधारमा क्यालकुलेट गर्नुहुन्छ भने त्यो फिक्स कस्ट हो है। अब त्यसको आउटपुटको आधारमा, रनिङको आधारमा होइन, अकुपाइडको आधारमा, त्यसको आधारमा यदि खर्चलाई डिटरमाइन गरिन्छ भने त्यो भेरिएबल कस्ट हो होइन। अब तपाईँले कुनसँग सम्बन्धित सर्भिस कस्टिङ गर्दै हुनुहुन्छ त्यसमा चाहिँ त्यो खर्च चाहिँ केसँग सम्बन्धित दिएछ होइन, पिरियडिक बेसमा दिएछ कि भेरिएबल बेस अथवा आउटपुटको बेसमा चाहिँ तपाईँलाई एक्सपेन्सेस दिएछ, त्यो दुईटालाई पहिला के गर्नु होला, छुट्याउनु होला। त्यसो भए फिक्स कस्ट र भेरिएबल कस्ट छुट्याउने नै यसमा सबभन्दा ठुलो कुरा रहेछ। अब यहाँ हामीले के गर्छौँ भन्दा फिक्स कस्टहरू टोटल निकाल्छौँ र भेरिएबल कस्टहरू टोटल निकाल्छौँ होइन। यो दुईटा कस्टहरूलाई जोडेपछि आउनेलाई चाहिँ हामी टोटल कस्ट भनिन्छ है। अनि यो टोटल कस्टमा चाहिँ हामीले केही प्रोफिटहरू पनि एड गर्छौँ, किनकि हामीले आफ्नो कस्टमा चाहिँ सर्भिस दिँदैनौँ होइन। त्यसमा हामीले के गर्छौँ भन्दा केही प्रतिशत त प्रोफिट पनि हामीले राखेका हुन्छौँ नि त होइन। हो, त्यो प्रोफिट राखिसकेपछि अब हामीले यहाँ टोटल कस्टमा के गरिन्छ भन्दा प्रोफिट राखिन्छ।
अब यो प्रोफिट राखिसकेपछि जुन कस्ट आउँछ, हामीले भाडा यति भयो भनियो हैन, टोटल फ्राइट भनियो। अनि त्यहाँबाट हामीले हस्पिटल छ भने पेसेन्ट कस्ट भनिएला हैन। अनि त्यहाँबाट हाम्रो होटल छ भने होटलमा चाहिँ हामीले पर डे कस्ट भनिएला अथवा रुम कस्ट पर डे भनिएला, रुम कस्ट भनिएला हैन। हो, यसरी चाहिँ हामीले के गरिँदो रहेछ, सबभन्दा पहिला चाहिँ कस्टहरूलाई दुई भागमा विभाजन गरिँदो रहेछ, फिक्स कस्ट र भेरिएबल कस्ट। त्यसबाट कस्ट आइसकेपछि हामीले के गरिँदो रहेछ भन्दा त्यसमा केही प्रोफिट एड गरिँदो रहेछ र त्यो प्रोफिट जोडिसकेपछि मात्र हामीले जुन सर्भिस प्रोभाइड गराउने हो त्यो सर्भिस प्रोभाइड गराए बापत कति कस्ट लिने त हैन, कस्टमरसँग कति प्राइस हामीले लिने त भन्ने कुरा डिटरमाइन गर्दो रहेछ। र यस्तो खालको सर्भिस रिलेटेड जति पनि अर्गनाइजेसनहरू हुन्छन् यिनीहरूले आफ्नो कस्ट चाहिँ सबैभन्दा पहिला के गर्नुपर्छ, क्यालकुलेट गर्नुपर्छ। भनेको आफूले त्यो सर्भिस प्रोभाइड गराउँदाखेरि कति कस्ट पर्न गयो त भन्ने कुरालाई नै हामीले टोटल कस्ट भनियो र उसले आफूले प्रोभाइड गराउँदाखेरि लागेको कस्टमा चाहिँ प्रोफिट एड गरेर अब सर्भिस रेन्डेड गर्दाखेरि चाहिँ उसले कति कस्ट लिने अथवा कति प्राइस लिने कस्टमरसँग भन्ने कुरा डिटरमाइन गर्नका लागि चाहिँ हामीले के बनाउँदो रहेछौँ त भन्दा सर्भिस कस्टिङ स्टेटमेन्ट बनाउँदो रहेछौँ। हामीले चाहिँ यो भिडियोहरू बनाउँदै गर्दा सबै युनिटका फरक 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 भिडियोहरू बनाउनेछौँ, जसले चाहिँ तपाईँलाई यो बुझ्न हैन यसका न्युमेरिकलहरू सल्भ गर्नका लागि पनि सहजता प्रदान गर्नेछ। सबभन्दा पहिला चाहिँ हामी कुरा गरौँ ट्रान्सपोर्ट सर्भिस कस्टिङ। सबैभन्दा पहिला चाहिँ हामी सर्भिस कस्टिङ अन्तर्गत ट्रान्सपोर्ट सर्भिस कस्टिङका बारेमा कुरा गर्छौँ है। अब ट्रान्सपोर्ट सर्भिस कस्टिङ भनेको तपाईँले के बुझ्नु भने तपाईँसँग एउटा गाडी छ है, त्यो गाडीलाई तपाईँले डेली रन गर्दाखेरि कति खर्च लागिरहेछ अथवा एक महिना तपाईँले त्यो गाडीलाई रन गर्दाखेरि खर्च कति कति भइरहेछ त हो, त्यो कुराको क्यालकुलेसन गरेर तपाईँले यदि गाडीको भाडा दर निर्धारण गर्दै हुनुहुन्छ भने हो तपाईँले अब त्यहाँ चाहिँ के के कुराहरू फिक्स कस्ट हुन्, के के कुराहरू भेरिएबल कस्ट हुन् भनेर बुझ्नु पर्यो सबभन्दा पहिला है त। अब फिक्स कस्ट भनेको मन्थली बेसिसमा तपाईँले तिर्नुपर्ने है, गाडी धेरै चले पनि त्यति नै तिर्नुपर्ने, गाडी कम चले पनि त्यति नै तिर्नुपर्ने कस्टलाई चाहिँ फिक्स कस्ट भनियो। अब भेरिएबल कस्ट अन्तर्गत के आयो भन्दा गाडी धेरै चल्दाखेरि धेरै हुने हैन, गाडी कम चल्दाखेरि चाहिँ कम हुने खालको जति पनि एक्सपेन्सेसहरू छ त्यसलाई भेरिएबल अथवा रनिङ चार्ज भनिन्छ है। अब हामी सिधै फर्मेटमा जाउँ त। फर्मेटमा यदि तपाईँले आफ्नो ट्रान्सपोर्ट कम्पनीलाई दर्ता गराउनु पर्छ भने के ट्रान्सपोर्ट कम्पनीको नाम के हो, एबिसी ट्रान्सपोर्ट कम्पनी लिमिटेड होला अथवा प्राइभेट लिमिटेड होला हैन। त्यहाँपछि अपरेटिङ कस्ट सिट बनाउँदै हुनुहुन्छ, तपाईँले सञ्चालन गर्दा लाग्ने खर्चलाई बनाउँदै हुनुहुन्छ, फर the month एक महिनाको बनाउँदै हुनुहुन्छ या त कुन वर्षको बनाउँदै हुनुहुन्छ त्यो लेख्नुहुन्छ। त्यहाँपछि यो कुरा हामीलाई क्वेसनले दिएको हुन्छ। त्यहाँपछि आइटम्स अमाउन्ट गरिन्छ। अब यहाँ हामीले स्ट्यान्डिङ अथवा फिक्स कस्ट सुरुमा देखाउँछौँ। स्ट्यान्डिङ कस्ट भनेको फिक्स कस्ट भनेको एउटै कुरा हो। स्ट्यान्डिङ कस्ट अथवा फिक्स कस्ट भन्नाले तपाईँले के बुझ्नु होला भन्दाखेरि स्ट्यान्डिङ अथवा फिक्स कस्ट भनेको तपाईँले गाडी धेरै चले पनि त्यति नै तिर्नुपर्ने, कम चले पनि त्यति नै तिर्नुपर्ने एक्सपेन्सेसहरू के के छन् त भन्दा सबभन्दा पहिलो ग्यारेज रेन्ट। तपाईँले आफ्नो गाडी राख्ने ठाउँ छैन, अरूको ग्यारेजमा लगेर राख्नुहुन्छ है, त्यहाँ ग्यारेजवालालाई तपाईँले पैसा दिँदै हुनुहुन्छ भने गाडी धेरै चले नि त्यति नै पैसा दिनुपर्छ, कम चले नि त्यति नै दिनुपर्छ। अनि इन्सुरेन्सको प्रिमियम, यदि तपाईँको गाडीको इन्सुरेन्स छ भने इन्सुरेन्स इयरली गरिन्छ हैन, र त्यो गर्नै पर्छ। तपाईँले गाडी धेरै चलाए नि इन्सुरेन्सको रेट सेम हुन्छ, कम चलाए नि सेम हुन्छ। त्यसरी नै taxation and road licence fee है, अब तपाईँले रोडमा गाडी कुदाए बापत रोड लाइसेन्स फी पनि बुझाउनु पर्छ है। तपाईँले कुन रुटमा चलाउँदै हुनुहुन्छ त्यो रुट अनुसार तपाईँले पैसा तिर्नुपर्छ, त्यो भयो। तपाईँले एउटा गाडीमा स्टाफ राख्नुभएको छ, त्यो स्टाफलाई मन्थली बेसिसमा 5,000 10,000 कति दिनुहुन्छ, त्यो पनि गाडी धेरै चले नि थोरै चले नि सेम दिनुपर्छ। अर्को वेजेस अफ ड्राइभर, ड्राइभरलाई तपाईँले वेजेस कति दिनुहुन्छ मन्थली बेसिसमा दिनुहुन्छ भने त्यो चाहिँ के हो त भन्दा फिक्स अन्तर्गत आउँछ। डिप्रिसिएसनको कुरा गर्ने हो भने डिप्रिसिएसन कति किलोमिटर चल्यो त्यसको आधारमा काट्नुभयो भने त्यो डिप्रिसिएसन भेरिएबल अन्तर्गत पर्छ। इयरली बेसिसमा यदि डिप्रिसिएसन क्यालकुलेट गर्दै हुनुहुन्छ भने त्यो फेरि केमा पर्छ भन्दाखेरि फिक्स्ड अथवा स्ट्यान्डिङ अन्तर्गत पर्छ। रिपेयरलाई नै पिरियडिक बेसिसमा हरेक महिनाको एकचोटि रिपेयर गर्नुहुन्छ भने बढी चले नि गर्नुहुन्छ, कम चले नि गर्नुहुन्छ भने त्यो रिपेयर एन्ड मेन्टेनेन्स के हो त भन्दाखेरि फिक्स्ड अथवा स्ट्यान्डिङ चार्ज हो, हैन। रिपेयर एन्ड मेन्टेनेन्सलाई किलोमिटरको हिसाबमा गर्नुहुन्छ, 2000 किलोमिटर चलेपछि एकचोटि रिपेयर गर्ने भन्नुभयो भने त्यो धेरै चल्दाखेरि बल्ल तपाईँले रिपेयर एन्ड मेन्टेनेन्स गर्नु पर्यो। त्यही भएर त्यो चाहिँ केमा आउँछ, रनिङ चार्ज अन्तर्गत आउँछ। यसरी स्ट्यान्डिङ अथवा फिक्स कस्ट अन्तर्गत पर्ने विभिन्न खर्चहरूलाई जोडेर तपाईँले टोटल स्ट्यान्डिङ चार्ज अथवा टोटल फिक्स चार्ज भनेर यहाँ निकाल्नुहुन्छ। यी सबैलाई जोड्नुहुन्छ, जोडेपछि यहाँ तपाईँको टोटल फिक्स्ड अथवा स्ट्यान्डिङ चार्ज आयो। त्यहाँपछि अर्को कुरा के आउँछ त भन्दाखेरि अर्को आउँछ रनिङ चार्ज है। रनिङ चार्ज यहाँ हेडिङ हुनुपर्ने, मैले लेख्न बिर्सेछु। यहाँ रनिङ चार्जलाई हामीले भेरिएबल चार्ज पनि भनिन्छ। अब रनिङ चार्ज भनेको के भन्दा गाडी गुड्दाखेरि हुने खर्च, गुडेन भने हुन्न, गुड्यो भने मात्र हुन्छ भने त्यसलाई रनिङ चार्ज अथवा भेरिएबल चार्ज भनियो। जस्तै टायर एन्ड ट्युब्स हैन, गाडी जति धेरै चल्छ टायर एन्ड ट्युब्स चाहिँ खपत हुने अथवा पुरानो हुने पनि त्यति धेरै हुन्छ। अर्को फ्युल, गाडी चल्यो भने न तेल खर्च हुने हो हैन, गाडी चलेन भने तेल खर्च पनि हुँदैन। यो अन्तर्गत ओइल, पेट्रोल, डिजल यस्ता खालका हुन सके। अर्को इन्जिन एन्ड लुब्रिकेन्ट ओइल है, इन्जिन जति धेरै इन्जिन चल्यो त्यति धेरै इन्जिनको लुब्रिकेन्टहरू पनि युज हुने हो। ग्रिसहरू पनि त्यही चलेको बेसिसमा हुने हो। डिप्रिसिएसनको कुरा मैले भनिहालेँ, पिरियडिक बेसिसमा दियो भने माथि है, किलोमिटर बेसिसमा दियो भने तल। इन्सुरेन्स अन ट्रान्जिट गुड्स भन्यो, इन्सुरेन्स अन ट्रान्जिट गुड्स, तपाईँले कुनै सामान यहाँबाट कुनै ठाउँबाट काठमाडौँ लिएर जाँदै हुनुहुन्छ, बिचमा सामान केही भइहाल्यो भने भनेर त्यो सामानको इन्सुरेन्स गर्नुभयो भने त्यो इन्सुरेन्स चाहिँ रनिङ चार्ज अन्तर्गत पर्छ है। रिपेयर एन्ड मेन्टेनेन्स पनि महिनाको एकचोटि गर्नुभयो है, 15 दिनमा एकचोटि गर्नुभयो भने त्यो स्ट्यान्डिङ अन्तर्गत आयो। यति किलोमिटर चलेपछि गर्ने भन्नुभयो भने त्यो फेरि रनिङ चार्ज अन्तर्गत आउँछ। यसरी रनिङ चार्ज अन्तर्गत पर्ने सम्पूर्ण खर्चहरूलाई जोडेर टोटल रनिङ चार्ज निकाल्नुहुन्छ। अब टोटल स्ट्यान्डिङ अथवा फिक्स कस्ट र टोटल रनिङ अथवा भेरिएबल कस्ट जोडेपछि आउँछ टोटल कस्ट। त्यसमा तपाईँले केही प्रोफिट जोड्नुहुन्छ हैन। अब तपाईँलाई यो सबै गर्दाखेरि मान्नु एक महिनामा 1 लाख रुपियाँ खर्च भयो हैन, अनि 1 लाख रुपियाँ नै भाडा पनि उठाउनु भयो भने त तपाईँले आफूले केही पनि प्राप्त गर्नु भएन। अब 20% 25% तपाईँले नाफा राख्ने उद्देश्य राख्नुभयो र त्यो नाफा तपाईँले यहाँ जोड्नुभयो भने अब यति बराबर तपाईँले फेयर अथवा फ्राइट अथवा गाडी भाडा चाहिँ तपाईँले महिनामा यति उठाउनुपर्छ भनेर त्यो अनुसार भाडा दर निर्धारण गर्नुहुन्छ हैन। यसरी चाहिँ हामीले ट्रान्सपोर्टको सर्भिस कस्टिङ अन्तर्गत यो हामीले अपरेटिङ कस्ट सिट बनाउन सकिँदो रहेछ। अब यसमा तपाईँलाई दुईटा चिज क्यालकुलेसन गर्न चाहिँ एकदमै हरेक क्वेसनमा यो चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ। जस्तै तपाईँलाई एउटा टोटल किलोमिटर कति चल्यो त भन्ने कुरा एउटा क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ। अब टोटल कति किलोमिटर तपाईँको गाडी चले भन्ने कुरामा जस्तै तपाईँको गाडी चाहिँ ए भन्ने स्टेसनबाट बी भन्ने स्टेसनसम्म चल्छ है, यो बिचको दूरी चाहिँ मान्नुहोस् 25 किलोमिटर छ। यो बिचको दूरी कति छ? 25 किलोमिटर छ। तपाईँ एबाट गाडी स्टार्ट गर्नुहुन्छ र बीसम्म गाडी चलाउनुहुन्छ है भने यो अवस्थामा तपाईँको गाडी टोटल कति किलोमिटर चल्यो त्यो पिरियडमा, जस्तै महिनामा भन्यो भने महिनामा, वर्षमा भन्यो भने वर्षमा कति किलोमिटर चल्यो त भन्ने कुरा क्यालकुलेसन गर्ने एउटा फर्मुला छ। जस्तै तपाईँका टोटल 5वटा गाडी छन्, यो रुटमा चल्छन्, अथवा एउटै गाडी पनि हुन सक्यो, मान्नु 5वटा गाडी छन्, एबाट बीसम्म चल्छन् भने पहिलो त 5वटा गाडी छन् है, 5वटा गाडी छन्। त्यहाँपछि तपाईँले त्यो समयमा कति दिन गाडी चलाउनुहुन्छ, जस्तै महिनाको कुरा गर्दैछौँ हामी, मानौ 20 दिन गाडी चलाउनुहुन्छ हैन। अनि नम्बर अफ ट्रिप भनेको एक दिनमा कति ट्रिप भनेको कतिपटक जाने आउने गर्नुहुन्छ त्यसलाई ट्रिप भनियो। अब ट्रिप भनेको एबाट बीसम्म पुग्नेलाई एक ट्रिप भनियो है, बीबाट फेरि एमा आउनेलाई दुई ट्रिप भनियो। तर राउन्ड ट्रिप भन्यो भने फेरि के हो भन्दा एबाट बीसम्म पुग्ने, बीबाट फेरि एमा आउनेलाई यसलाई चाहिँ भनिन्छ राउन्ड ट्रिप। ट्रिप मात्र भनेको छ भने मानव 15 ट्रिप भन्यो भने 15 है, 15 राउन्ड ट्रिप भन्यो भने फेरि 15 इन्टु 2 गर्नु पर्यो, किनकि यहाँबाट यहाँ पुगेर फेरि यहीँ आएको छ हैन, राउन्ड ट्रिप भन्यो। अनि डिस्टेन्स इन किलोमिटर भन्यो, एबाट बीको डिस्टेन्स कति छ भन्दा 25 किलोमिटर छ। यति सबैलाई मल्टिप्लाई गरेपछि जति आउँछ त्यति हाम्रो गाडी चाहिँ एक महिनामा यति किलोमिटर चलेको रहेछ भन्ने थाहा हुन्छ। अब यति चल्यो भन्ने त थाहा भयो हैन, यति चल्यो भन्ने थाहा भइसकेपछि टोटल प्यासेन्जर किलोमिटर भन्यो। जस्तै एउटा गाडी हाम्रो त पाँचवटा गाडी मध्ये एउटा गाडी है ए डिस्टेन्सबाट बी डिस्टेन्समा पुग्न 25 किलोमिटर छ हैन, र त्यो गाडीको टोटल क्यापासिटी चाहिँ 30 जना प्यासेन्जरको छ भने अब यहाँ हाम्रो एबाट बीसम्म कति प्यासेन्जर किलोमिटर चल्यो त भन्दाखेरि अब यी 30वटा मान्छेलाई लिएर 100% सिट रिजर्भ थियो, 100% हरेक सिटमा मान्छे थिए भने त्यो अवस्थामा कति प्यासेन्जर किलोमिटर एकचोटिमा कति प्यासेन्जर किलोमिटर गाडी डुल्यो त अथवा गुड्यो त भन्दाखेरि एउटा मान्छे 25 किलोमिटर गयो, दुईटा हेर्ने हो भने दुईटा 25 किलोमिटर हैन, तिनटा हेर्ने हो भने तिनजना 25 किलोमिटर हिँड्यो नि त। त्यसरी नै 30 जना इन्टु 25 किलोमिटर गर्दा यति बराबरको हाम्रो गाडी के गर्यो त प्यासेन्जर किलोमिटर हिँड्यो। भनेपछि अब हामीले कसरी यो प्यासेन्जर किलोमिटर कसरी क्यालकुलेट गर्ने रहेछ त भन्दा गाडीले एउटा प्यासेन्जरलाई ए स्टेसनबाट बी स्टेसनमा एउटा प्यासेन्जरलाई पुगाएको 25 किलोमिटर हुँदो रहेछ, दुईटा लग्यो भने 50 हुँदो रहेछ, तिनटा लग्यो भने 75 हुँदो रहेछ हैन। भनेपछि पहिला त हामीले टोटल कति किलोमिटर हिँडाल्यौँ, यो किलोमिटरलाई यक्स मानौँ है, यक्स किलोमिटर टोटल हिँड्यो टोटल हाम्रो। त्यसपछि नर्मल सिट हाम्रो 30वटा छन् र 30मा 30 सधैँ त बुक हुँदैन, मान त्यसको 60% मात्र हाम्रो एभरेजली सिटमा मान्छेहरू अथवा प्यासेन्जरहरू हुन्छन् भने त्यति किलोमिटर हाम्रो प्यासेन्जर किलोमिटर हिँड्यो भनेर बुझ्नु पर्यो। प्यासेन्जर किलोमिटर है, टोटल किलोमिटर भनेको गाडी आफू हिँडेको, प्यासेन्जर किलोमिटर भन्यो भने त्यसमा बसेर प्यासेन्जर एउटा प्यासेन्जर बराबर यो टोटल 5वटा हिँड्यो भने टोटल इन्टु 5, 10वटा हिँड्यो भने 10 टोटल इन्टु 10 गरेर यसरी हामीले प्यासेन्जर किलोमिटर निकाल्छौँ। कहिलेकाहीँ हामीलाई फेयर अथवा फ्राइट चाहिँ पर प्यासेन्जर निकाल्नुपर्ने हुन्छ, प्यासेन्जर पर किलोमिटर फेयर अथवा फ्राइट है, पर किलोमिटर फ्राइट भनेको एउटा प्यासेन्जरसँग हामीले 1 किलोमिटरको कति पैसा लिने त भन्दा टोटल हाम्रो टोटल फेयर जति हो त्यो टोटल फेयरलाई हाम्रो टोटल प्यासेन्जर किलोमिटरले डिभाइड गरिदिने, टोटल प्यासेन्जर किलोमिटरले डिभाइड गरिदियो भने हाम्रो यहाँ चाहिँ के आउँछ त भन्दा प्यासेन्जर पर किलोमिटर फ्राइट अथवा फेयर भन्ने कुरा हामीले प्राप्त गर्न सक्छौँ है त। यसरी हामीले यसलाई बुझ्न सकियो। अब चाहिँ हामीसँग 2080 को एउटा क्वेसन छ जसमा चाहिँ हामीलाई केही इन्फर्मेसनहरू दिएको छ र त्यो इन्फर्मेसनबाट हामीले सर्भिस कस्टिङको स्टेटमेन्ट बनाउनु छ। सबभन्दा पहिला यो केसँग रिलेटेड छ हेरौँ त। Bharati Yatayat Seva provided the following information to you भन्यो हैन। भारती यातायात सेवा भनेपछि यो ट्रान्सपोर्टेसनसँग सम्बन्धित रहेछ भन्ने कुरा बुझियो। त्यसपछि हामीलाई केही इन्फर्मेसनहरू दियो। सबभन्दा पहिला के दियो भन्दा कस्ट अफ बस, हामीले त्यो बस चाहिँ 6 लाखमा किनेको रहेछौँ है। त्यसपछि के भन्यो, स्क्रैप भ्यालु आफ्टर 10 इयर। हेर्नु त 10 इयर पछि भनेको 10 वर्षपछि हामीले त्यो बसलाई चाहिँ 60,000मा बेच्न सकिन्छ अरे है। 10 वर्षपछि चाहिँ हामीले त्यसलाई 60,000मा बेच्न सकिन्छ भनेपछि यो किन दिएको होला है, कस्ट त हामीले देखाउनु पर्दैन, स्क्रैप भ्यालु किन दिएको होला भन्दा हामीले एक वर्षमा कति रुपैयाँ डिप्रिसिएसन देखाउने त भनेर डिप्रिसिएसनका लागि दिएको।
त्यसपछि ड्राइभरलाई चाहिँ हामीले एक महिनामा 20,000 दिँदो रहेछौँ, हेल्परलाई चाहिँ 10,000 दिँदो रहेछौँ। अनि इन्सुरेन्स एन्ड ट्याक्सेस भन्यो है 3,60,000 पर एनम, एक वर्षमा चाहिँ 3,60,000 रुपियाँ चाहिँ इन्सुरेन्स एन्ड ट्याक्सेस हुँदो रहेछ। त्यसपछि अदर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस चाहिँ 2,40,000 एक वर्षमा हुँदो रहेछ। त्यसपछि diesel and other lubricant oil भन्यो, यो 20 रुपैयाँ पर किलोमिटर, एक किलोमिटर हिँड्ने बराबर डिजल एन्ड अदर लुब्रिकेन्ट चाहिँ एक किलोमिटरको 20 रुपियाँ खर्च हुँदो रहेछ। त्यसरी नै the bus will run, bus चाहिँ कति रन गरेछ भन्दा 25 days in a month, एक महिनामा चाहिँ 25 दिन हिँड्दो रहेछ, विथ 6 राउन्ड ट्रिप है, 6 राउन्ड ट्रिप हान्दो रहेछ, पुगेर फर्किँदो रहेछ राउन्ड ट्रिप भनेपछि अफ 15 किलोमिटर, एकचोटि पुग्न चाहिँ कति किलोमिटर लाग्दो रहेछ, 15 किलोमिटर लाग्दो रहेछ अ डे, एक दिनमा है त। त्यसपछि हामीलाई अर्को के भन्यो, operating cost statement showing standing and running charge भनेछ। अब यहाँबाट हामीलाई क्वेसन सल्भ गर्नभन्दा पहिला दुईटा कुरा चाहियो। एउटा त डिप्रिसिएसन इयरली दिएपछि यो स्ट्यान्डिङ कस्ट अन्तर्गत जान्छ, डिप्रिसिएसन क्यालकुलेट गर्नु पर्यो। अर्को टोटल रनिङ किलोमिटर अथवा टोटल रनिङ किलोमिटर चाहिँ एक महिनामा कति हिँड्यो। अनि यो स्टेटमेन्ट चाहिँ इयरली बनाउने कि मन्थली भन्दा यहाँ हामीलाई मन्थली इन्फर्मेसन दिएको भएर कति किलोमिटर हिँड्यो एक महिनाको निकाले भइहाल्यो। त्यसपछि हामीले स्टेटमेन्ट पनि मन्थकै निकालिदिए भयो। कुन मन्थको चाहिँ हामीलाई क्वेसनले भनेको छैन, त्यही पनि एक महिनाको हामीले निकाल्ने। सबभन्दा पहिला चाहिँ हामी डिप्रिसिएसन क्यालकुलेट गरौँ। डिप्रिसिएसन इक्वल टु के हो त भन्दा कस्ट माइनस स्क्रैप भ्यालु है, स्क्रैप भ्यालु छ भने त्यो घटाइदिने र divide by life of the assets अथवा लाइफ अफ the, यहाँ लाइफ अफ the bus भयो हैन। कस्ट भनेको हाम्रो कस्ट अफ the bus भनेको 6,60,000 छ है, माइनस 60,000 हाम्रो स्क्रैप भ्यालु छ, डिभाइड बाई लाइफ भनेको कति रहेछ 10 इयर छ, भनेपछि 6 लाख डिभाइड बाई 10 गर्दाखेरि यो भयो रुपिस 60,000। के त भन्दा पर इयर, यो पर इयर एक वर्षको, किनकि 10 वर्षले गुणन भाग गरियो, 10 वर्षले भाग गरिसकेपछि एक वर्षको आयो। हामीले निकाल्दैछौँ मन्थको हैन, भनेपछि मन्थली डिप्रिसिएसन निकाल्नु पर्यो। मन्थली डिप्रिसिएसन निकाल्दाखेरि कति हुन्छ त भन्दा 60,000 एक वर्षको डिभाइड 12 गर्ने हो भने 12 पञ्चे 60, 5,000 हाम्रो पर मन्थ आयो है। यसरी हामीले निकाल्न सकियो। अर्को टोटल किलोमिटर रनिङ, हामीले टोटल किलोमिटर निकाल्नु पर्यो भने टोटल किलोमिटर कति हिँडेछ त भन्दाखेरि bus will be run 25 days in a month, एक महिनामा 25 दिन हिँड्दो रहेछ, इन्टु 6 राउन्ड ट्रिप भनेपछि 6 इन्टु 2 गर्नु पर्यो किनकि राउन्ड ट्रिप गर्छ, इन्टु एक राउन्ड हान्नका लागि 15 किलोमिटर, एकचोटि जानका लागि चाहिँ के कति किलोमिटर यो हाम्रो हिँड्नु पर्दो रहेछ भनेपछि 15 किलोमिटर हिँड्नु पर्दो रहेछ। यसरी हामी टोटल कति किलोमिटर हिँड्दो रहेछौँ त एक महिनामा भन्दा 25 इन्टु 12 इन्टु 15 गर्दाखेरि टोटल 4500 किलोमिटर हिँड्दो रहेछ है। अब यहाँबाट हामीले यो डिजल एन्ड अदर लुब्रिकेन्ट ओइलको एक्सपेन्सेस पनि निकाल्न सकिन्छ, किनकि 4500 किलोमिटर हिँड्दो रहेछ, एक किलोमिटर हिँड्दाखेरि 20 रुपैयाँ बराबरको हाम्रो के लाग्दो रहेछ, डिजल एन्ड अदर लुब्रिकेन्ट लाग्दो रहेछ। अब यसमा चाहिँ हाम्रो के निकाल्नु पर्यो त भन्दा हामीले सबभन्दा पहिला त स्टेटमेन्ट बनाउनु पर्यो हैन। यहाँ के हो त भन्दाखेरि हाम्रो हारती यातायात सेवा यो हाम्रो कम्पनीको नाम हो। त्यसपछि अपरेटिङ कस्ट स्टेटमेन्ट हामीले बनाउँदैछौँ। अपरेटिङ कस्ट स्टेटमेन्ट हामी बनाउँदैछौँ, अपरेटिङ कस्ट स्टेटमेन्ट। त्यसपछि हामीले dot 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 for the month, ल हामीले कुन महिनाको बनाउँदैछौँ, महिना चाहिँ हामीलाई क्वेसनले नदिएको भएर महिना लेखिएन है। यति गरिसकेपछि अब हामीलाई चाहिने इन्फर्मेसनहरू हामी यहाँ राख्दै जान्छौँ। सबभन्दा पहिला हाम्रो यहाँ के आउँछ भन्दा आइटम्स, के आउने भयो आइटम्स हैन। यहाँ चाहिँ हाम्रो एमाउन्ट चाहिँ रुपिजमा, अनि यहाँ पनि अमाउन्ट चाहिँ हाम्रो केमा आउने भयो। अब हामीले सबभन्दा पहिला स्ट्यान्डिङ अथवा फिक्स कस्ट देखाउँछौँ। यातायातमा चाहिँ बढी स्ट्यान्डिङ चार्ज भनेर देखाउने, स्ट्यान्डिङ चार्ज, स्ट्यान्डिङ चार्जेस भनेर देखाउने। स्ट्यान्डिङ चार्जेस भनेको फिक्स, जुन मन्थली बेसिसमा अथवा इयरली बेसिसमा हाम्रो कुनै पनि एक्सपेन्सेसहरू हुन्छ भने त्यसलाई स्ट्यान्डिङ चार्ज भनिन्छ है त। सबभन्दा पहिला हामीले डिप्रिसिएसन क्यालकुलेट गऱ्यौँ। एक महिनाको हामी एक महिनाको निकाल्दैछौँ, त्यही भएर सबभन्दा पहिला डिप्रिसिएसन क्यालकुलेट गरिसक्यो हाम्रो 5000 हो हैन। त्यहाँपछि हाम्रो ड्राइभर स्यालेरी एक महिनाको कति रहेछ? ड्राइभर स्यालेरी भनेको हाम्रो एक महिनाको 20,000 रहेछ। अनि त्यहाँपछि हेल्पर स्यालेरी चाहिँ हाम्रो 10,000 रहेछ। यो स्यालेरी जुन मन्थली दिएको हुन्छ त्यो मन्थली कुराहरू सबै स्ट्यान्डिङ चार्ज अन्तर्गत पर्छन् है। मन्थलीमा हामीले पेड गर्ने कुराहरू सबै स्ट्यान्डिङमा पर्छन्। त्यहाँपछि इन्सुरेन्स एन्ड ट्याक्स एक वर्षको एकैचोटि तिर्ने रहेछ, कति तिर्ने रहेछ? 3,60,000 वार्षिक रूपमा पिरियोडिक बेसिसमा भयो नि यो पनि हैन। त्यही भएर यो पनि हाम्रो स्ट्यान्डिङ अथवा फिक्स चार्ज अन्तर्गत पर्छ। इन्सुरेन्स एन्ड ट्याक्सेस है। अब यो कति त भन्दा 3,60,000 हाम्रो एक वर्षको डिभाइड 12 गर्दाखेरि 12 तिया 36, 30,000 हाम्रो यो भयो। त्यसरी नै अदर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पनि इयरली दिएछ भनेपछि अदर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यो पनि इयरली दिएको भएर 2,40,000 एक वर्षको है, डिभाइड 12 गर्ने भने एक महिनाको 20,000 हाम्रो यो पर्यो। अनि त्यहाँपछि हामीले अर्को हेर्ने हो भने diesel and other lubricant oil भनेको चाहिँ किलोमिटर बेसिसमा दिएछ, त्यही भएर यो चाहिँ जति धेरै गुड्यो त्यति खर्च बढ्ने हो, जति कम गुड्यो त्यति खर्च कम हुने हो। त्यही भएर यो रनिङ चार्ज अन्तर्गत अथवा भेरिएबल चार्ज अन्तर्गत पर्छ। अब यसको टोटल गरिदिउँ है, यसको टोटल गरिदिउँ। यसको टोटललाई हामी के भनौँ भन्दा टोटल स्ट्यान्डिङ चार्ज र ए भनेर लेखौँ यसलाई, टोटल स्ट्यान्डिङ चार्ज। ल कति हुने भयो त भन्दा 30 20 50 60 70 80 85,000, यो कति भयो? 85,000 हाम्रो यो भयो। अब स्ट्यान्डिङ चार्ज देखाइसकेपछि हामी सेकेन्डमा के देखाउँछौँ भन्दा रनिङ चार्ज देखाउँछौँ, रनिङ चार्ज है। अब यो रनिङ चार्जभित्र के पर्छ भन्दा रनिङमा के भनेछ diesel and other lubricant oil भन्यो हैन। Diesel and other lubricating oil जुन चाहिँ के छ भन्दा 20 रुपिस 20 पर किलोमिटर छ, एक किलोमिटरको 20 इन्टु हाम्रो टोटल 4500 किलोमिटर हिँडेको रहेछ। हामीले एक महिनामा कति किलोमिटर हिँड्यो त भन्दा 4500 किलोमिटर भनेर पहिले क्यालकुलेट गरिसकेछौँ। 45 इन्टु 20 इक्वल टु यो हुन्छ 90,000 है, यो 90,000 भयो। यो एउटै मात्र छ हाम्रो रनिङ चार्ज अन्तर्गत, सबैलाई एउटैमा ल्याएर देखाएको छ, त्यही भएर यो हामीले 90,000 निकाल्यौँ। यसलाई टोटल रनिङ चार्ज भनियो। रनिङ चार्जलाई चाहिँ हामीले भेरिएबल चार्ज पनि भनिन्छ। यसलाई ए नाम दियौँ भने यसलाई बी दियौँ। अनि टोटल अपरेटिङ चार्ज भनेको कति भयो त भन्दाखेरि ए प्लस बी गरिदिने है। अब एमा कति छ भन्दा एमा हाम्रो 85 plus 90 equal to 1,75,000 आयो है। यहाँबाट बढी हामीलाई केही निकाल्नै भनेको छैन, किनकि रिक्वायर्डमा के भन्यो operating cost statement showing, operating cost statement हामीले बनाइयो, जसमा के देखाउने भन्दा showing standing and running charge, standing 85,000 and running charge हाम्रो 90,000, टोटल अपरेटिङ चार्ज 1,75,000। यति गरिसकेपछि हामीले सजिलैसँग यसको सोल्युसन गर्न सकिन्छ। आउँदो भिडियोमा हामी थप सर्भिस कस्टिङ अन्तर्गत नै हाम्रो हस्पिटलसँग सम्बन्धित र होटलसँग सम्बन्धित न्युमेरिकल सोल्युसनहरू लिएर आउने नै छौँ। आजका लागि यति नै। हस्त, thank you.